नमस्कार अनि यहाँहरूलाई हार्दिक स्वागत छ। नेप्सेको समरी अनि सेक्टर वाइज एनालाइसिस प्लस हजुरहरूको स्टक, हजुरहरूले सोध्नुभएको स्टक अनि मेरो आफ्नो व्यक्तिगत विचार सहितको भिडियो चाहिँ मैले लिएर आएको छु। आज असार 4 गते बुधबार। आजको बजार नर्मल्ली हिजो अस्ति जस्तै नै छ हैन। 1.07 अङ्कले घटेको छ, 2653.68 बिन्दुमा बन्द भएको छ। टर्नओभर रकम हिजोभन्दा बढेको छ। हिजो 7 अर्ब समथिङको थियो भने आज 9 अर्बको कारोबार भएको छ। अलिकति बढ्दो क्रममा छ। अब सेन्टिमेन्ट हेर्ने हो भने नर्मली अरू दिन जस्तै छ। बजार सुरुवातमा बढ्यो होइन, अब तलमाथि हुँदै लगभग 2662 आजको टप बिन्दु यही एरियासम्म पुगेको छ। त्यसपछि चाहिँ बजारमा करेक्सन भनेको झन्डै 12 सवा 12 बजेपछि चाहिँ बजारमा करेक्सन आयो। आजको लो बिन्दु पनि 2650 धेरै पटक यो एरियामा ठोकिसकेको छ। हिजो पनि दुई पटक 2650 टच गरेर माथि फर्किएको थियो भने आज पनि लो बिन्दु 2650मा नै टच गरेर माथितिर फर्किएको छ। फेरि बढ्ने कोसिस गर्यो तर 2658बाटै फेरि करेक्सन आएको छ। त्यसपछि अन्तिममा पनि अलिकति बढ्ने कोसिस गरेर बजार बन्द भएको छ। पटक पटक आज पनि दुई पटक लगभग 2650 को नजिकमा आएर टच गरेर फर्किएको छ। हिजो पनि यो 2650लाई टच गरेर दुई पटकसम्म फर्किएको थियो। सेन्टिमेन्ट चाहिँ के छ भन्दाखेरि बजार यो 2650 भन्दा तल जान मानिरहेको छैन है भन्ने कुरा चाहिँ हामी यहाँबाट सजिलै देख्छौँ, स्पष्ट रूपमा हामी देख्न सकिन्छ। अब आजको बजारमा जम्मा 88वटा कम्पनीको मूल्य बढ्यो, 158वटा कम्पनीको सरी 159वटा कम्पनीको मूल्य बढ्यो भने एउटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन देखिएन। आजको टप गेनरहरूमा प्योर इनर्जी आज पनि सर्किट लागेको छ, 1207 पुगेको छ। त्यसै गरी जोशी आज सर्किट लेभलमै कारोबार भयो। त्यसै गरी बढ्नेमा चाहिँ UNHPL, SHL, PMHPL, GMLI, RHPL, SPDL, BPCL, Varun लगायतका कम्पनीहरू चाहिँ आज टप गेनरमा परेका छन्। आज पनि हाइड्रो पावर सेक्टरले नै अलिकति बजारलाई पोजिटिभ बनाएको छ। टप गेनरमा धेरैजसो हाइड्रो पावरका परेका छन्। घट्नेमा चाहिँ CORBL negative circuit लागेको छ। त्यसै गरी SAPDBL, GRDBL, SLBSL अनि गएर सिन्धु, SMHL, सम्पदा लगायतका कम्पनी चाहिँ आज टप लुजरमा छन्। आज टप लुजरमा चाहिँ लगभग डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी माइक्रो फाइनेन्स होइन, त्यसपछि अब भनौँ न सबै सेक्टरहरू मिक्स मार्क्स परेको रहेछ। डेभलपमेन्ट ब्याङ्क चाहिँ लगभग चारवटा डेभलपमेन्ट ब्याङ्क घटेको देखिन्छ, अल्ट्रा लो क्याप प्लस अरू स्टकहरू पनि। आजको बजारमा टप टर्नओभर गर्ने कम्पनीहरू छन् SHPC, SHEL, त्यसै गरी BPCL, NGPL र UNHPL छन् भने टप भोल्युममा कारोबार हुने कम्पनी यो म्युचुअल फन्ड, त्यसै गरी SHEL अनि SHPC, HIDCLP, NGPL। SHEL सबैभन्दा धेरै किता कारोबार भएको छ 19,73,000, SHPCको 10,91,000, HIDCLPको 10,69,000, NGPLको 9,18,000 किता कारोबार भएको देखिन्छ। सेन्टिमेन्ट चाहिँ अलिकति वेट एन्ड वाचको अवस्थामा छ भन्ने चाहिँ देखियो। भर्खर हेरेको अवस्थामा छन् लगानीकर्ता भन्ने चाहिँ देखियो। स्पष्ट रूपमा 3-4 दिनदेखि बजारको सेन्टिमेन्ट यस्तै हुनु, घट्दै गर्दा पनि यो 2650 भन्दा तल नजानु र सुरुवातमा बढ्नु फेरि प्रफिट बुकिङ हुनु होइन, यो सेन्टिमेन्ट चाहिँ अहिले चलिरहेको छ बजारमा चाहिँ लगातार। पछिल्लो समय बजार माथि जान सकिरहेको अवस्था पनि छैन। बजारले चाहिँ यो 2660-65को लेभललाई ब्रेकआउट दिन सकेको पनि छैन, यो 2650 भन्दा तल जान मानिरहेको पनि छैन। सेन्टिमेन्ट चाहिँ अलिकति इन्डिसिजनको देखिएको छ। सब इन्डेक्सहरू हेर्ने भने आज पनि हाइड्रो पावर ग्रिन देखियो, लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ, त्यसै गरी म्युचुअल फन्ड र अदर इन्डेक्स चाहिँ ग्रिन देखियो भने अरू सबै रेड देखिएको छ। सबैभन्दा बढी आज डेभलपमेन्ट ब्याङ्क घटेको छ 1.25%ले, त्यसै गरी होटल 1.13%ले भने अरू सबै इन्डेक्सहरू चाहिँ 1% भन्दा कमको गिरावट देखिन्छ। त्यही हो, गिरावटमा पनि स्ट्रेन्थ छैन होइन, अब बढोत्तरीमा पनि स्ट्रेन्थ छैन। लगानीकर्ता पर्खर हेरेको अवस्थामा छन्, एग्रेसिभ इन्ट्री गर्न सकिरहेको अवस्था छैन। सानोतिनो अब स्टकमा ट्रेडिङको हिसाबले खेलेको जस्तो देखिन्छ। अलिकति प्रफिट भयो भने प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्नु, फेरि किन्नु होइन, त्यही पैसा यताउता रोटेसन भइरहेको अवस्था छ, नयाँ पैसा आइसकेको अवस्था छैन। अब भनौँ न ठुला लगानीकर्ता स्मार्ट मनीहरू चाहिँ अब एग्रेसिभली इन्ट्री गरेको अवस्था छैन, बिस्तारै अकुमुलेसन फेज चलिरहेको छ भन्ने कुरा चाहिँ हामी यहाँबाट सहजै अनुमान लगाउन सक्छौँ। त्यो हिसाबले चाहिँ बजारले एउटा फड्को मार्न सकिरहेको अवस्था चाहिँ देखिँदैन। फ्लोर सेट हेर्दाखेरि आज टप 10 ब्रोकरमा 3वटा ब्रोकरको मात्रै सेलिङको अवस्था छ भने 7वटा ब्रोकरले बाई गरेको अवस्था छ। सेल गर्नेमा 45 छ, त्यसै गरी 38 र 65 देखिन्छ भने बाई गर्नेमा 58 छ, 34 छ, 42 छ अनि 17 छ, त्यसै गरी 49, 56 र 48। ठुल्ठुला ब्रोकरहरूले चाहिँ बाई गरिरहेको अवस्था छ भनेपछि यहाँनिर चाहिँ त्यति धेरै नेगेटिभ सेन्टिमेन्ट छैन बजारमा चाहिँ। जति अहिले नेगेटिभ भइरहेको अवस्था छ त्यो सबै अब अलिकति स्मार्ट मनीहरू अथवा ठुला लगानीकर्ताले चाहिँ बिस्तारै यो घट्दो बजारलाई सदुपयोग गर्दै अकुमुलेसन गरिरहेका छन् भन्ने चाहिँ देखिन्छ। कतिपय स्टकहरूको मूल्य जस हाईमा पुगे पनि धेरै जसो स्टकहरूको मूल्य लोमै छ, बटममै छ। तिनी स्टकहरूमा चाहिँ बिस्तारै अकुमुलेसन भएको अवस्था चाहिँ छ। तर यो दुई चारवटा स्टक चल्दैमा बजारले स्ट्रङ अपट्रेन्ड लिने सम्भावना त कमै छ। त्यो हिसाबले चाहिँ सबै सेक्टरहरू चल्नुपर्छ, सबै स्टकहरू चल्नुपर्छ। फन्डामेन्टली स्ट्रङ स्टकहरूमा अब अलिकति हाई क्याप स्टकहरूमा चाहिँ अलिकति स्ट्रङ तरिकाले मुभ आउनुपर्छ। अब अहिले फन्डामेन्टली स्टक चलेका छन्, हाई क्याप चलेका छन्, तर सस्तो मूल्यका चलेका छन्। हाइड्रोका धेरै जसो चलेका छन्। यिनीहरूको मूल्य भनेको जम्मा 2, 3, 400, 500 अराउन्डको रेन्जमा भएको स्टकहरू चलेका छन्। त्यो हिसाबले चाहिँ त्यति स्ट्रङली बजारमा पैसा भित्रिएको छैन भन्ने चाहिँ देखिन्छ। बिस्तारै अकुमुलेसन फेज हो, अलिकति लङ टर्म मिड टर्मको लागि चाहिँ यो बेलामा अकुमुलेसन गरेर पक्कै पनि पछुताउनु पर्ने छैन। तर सर्ट टर्म ट्रेडरहरूले चाहिँ अलिकति सिलेक्टेड स्टकहरू हेरेर ट्रेड गर्दा अझै पनि बजारमा प्रोफिट आउन सक्ने, सानोतिनो भए पनि स्विङ खान सक्ने सम्भावना चाहिँ देखिन्छ। अब चार्ट आखिरी नर्मली उस्तै हो। अब हेर्दाखेरि त्यही 2650 भन्दा तल जान मानेन, आजको पनि लो बिन्दु त्यही नै हो। क्यान्डल चाहिँ डोजी टाइपको क्यान्डल हैन। अब यो क्यान्डल हेर्दाखेरि लगानीकर्ता पर्खर हेरेको अवस्थामा छन्। यो 2650 भन्दा तल झर्न नमानेको अवस्थामा बजारले यहीँ कतैबाट फर्किने सम्भावना पनि छ। यदि तल आइहाल्यो भने 2620-30 को एरियातिर हो हामीले हेर्नुपर्ने बिन्दु भनेको। धेरै विश्लेषण गर्नुपर्ने कुरा केही पनि छैन। आजको चारवटा क्यान्डल हेरौँ कस्तो देखियो सर्ट टाइम फ्रेममा। सर्ट टाइम फ्रेममा पहिलो क्यान्डल ग्रिन देखियो, बुलिस क्यान्डल। सेकेन्ड क्यान्डलमा सेलिङ प्रेसर आयो। थर्ड क्यान्डल पनि एउटा बुलिस देखियो, ह्यामर टाइपको क्यान्डल, र फोर्थ क्यान्डलमा अलिकति सेलिङ प्रेसर आएको छ। भनेपछि लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ त्यही नै हो। सर्ट टर्म ट्रेडरहरूले अलिकति अब समय हेरेर, स्विङ हेरेर अलिकति माथि जाँदा प्रोफिट बुक गरेको अवस्था चाहिँ छ। तर लङ टर्म इन्भेस्टरहरूले अथवा मिड टर्मलाई राख्ने इन्भेस्टरहरूले चाहिँ बिस्तारै किता अकुमुलेसन गरेको अवस्था छ। खासै सेन्टिमेन्ट नेगेटिभ चाहिँ छैन बजारमा, अहिले धेरै आत्तिहाल्ने अवस्था छैन र एग्रेसिभली इन्ट्री गर्ने बेला पनि खासै भइसकेको छैन जस्तो देखिन्छ। मैले भनिराखेको छु एटलिस्ट इन्ट्रीको लागि EMA 5 days अथवा यो 2660 को एरियालाई ब्रेकआउट, 60-65 को एरियालाई ब्रेकआउट पछि चाहिँ हामीले बिस्तारै इन्ट्रीको लागि हेर्न सकिन्छ। अहिले चाहिँ आफूसँग भएको किता बिस्तारै सस्तो मूल्यमा छ भने अकुमुलेसन गर्ने, अब होइन भने सेलेक्टेड स्टकहरू यसै गरी जस्तै अब हाइड्रोमा बढिरहेको अवस्था छ, स्टकहरू बढिरहेका छन्। अब अस्ति अस्तिदेखि नै नर्मल्ली यो भिडियोहरूमा मैले हेर्न सकिने बढ्न बाँकी भएका स्टकहरू मैले भनिरहेको थिएँ। UNHPL अनि SAGL अनि त्यसपछि गएर SPDL होइन, यिनी स्टकहरूले राम्रो मुभ बनाइसकेको छ। अब चाहिँ अलिकति बढ्न बाँकी भएको स्टकहरू मैले आज हेर्दाखेरि चाहिँ ऊर्जा, NHPC लगायतका कम्पनीहरू चाहिँ देखेको छु है। अझै पनि यो हाइड्रोमा चाहिँ हेर्न सक्ने स्टकहरू फन्डामेन्टली मिडियम खालको अनि AKGCL, AHPC लगायतका कम्पनीहरू अझै पनि बढ्न बाँकी छन्। तिनी हेरेर अझै पनि इन्ट्री लिने ठाउँमै देखिन्छ। अब यो UNHPL, SAGL, BPCL लगायतका कम्पनीहरूमा चाहिँ अब प्रोफिट बुकको लागि हेर्न सकिन्छ बिस्तारै। र बढ्न बाँकी भएका, अब बढिसकेका स्टकहरूमा चाहिँ प्रोफिट बुक गरेर बढ्न बाँकी भएका स्टकहरू र फन्डामेन्टली सकेसम्म 100 प्लस नेटवर्थ भएको, यदि अब 100 प्लस नेटवर्थ भएको अलिकति माथि पुगेका छन् भने चाहिँ अलिकति एभरेज टाइपको भनौँ तिनी स्टकहरू हामी हेर्न सक्छौँ। एभरेज टाइपको भनेको झन्डै 100 वरिपरि अथवा 90 प्लस नेटवर्थ भएको स्टकहरू चाहिँ हामी बिस्तारै हेर्न सक्छौँ। तिनी स्टकहरूमा पनि मुभ आउन सक्छ। 300 भन्दा तलतिर रहेको स्टक र फन्डामेन्टली एभरेज टाइपको 90देखि 100 अथवा 100 प्लस नेटवर्थ भएको स्टकहरू चाहिँ अझै पनि हेर्न सकिन्छ। अर्को GLH पनि छ, ग्रिन लाइफ, यो पनि बढ्न सकिरहेको अवस्था छैन है। GLH यो स्टक पनि हामी हेर्न सक्छौँ बिस्तारै। अब आज अलिकति ग्रिन चाहिँ देखियो, सेन्टिमेन्ट थोरै पोजिटिभ हुन लागिरहेको छ। फन्डामेन्टली स्ट्रङ छ यो स्टक चाहिँ, किनभने 1 करोड 80 लाख पब्लिक सेयरको हिस्सा हो। अब लो क्याप मध्येको पनि पर्छ अथवा मिड क्याप भनौँ। यतातिर चाहिँ 108 को नेटवर्थ छ, EPS plus 1 को छ। त्यति अब अपरेटर यसमा खेलेको अवस्था छैन त्यो हिसाबले, अथवा रेजिस्टेन्स नजिकमा छ होइन, यो रेजिस्टेन्स एरिया भएको हुनाले पनि यसमा राम्रो मुभ आउन नसकेको हो। सर्ट टाइम फ्रेममा हेर्दाखेरि आजको चारवटै हिस्टोग्राम मधुरो भएको छ, सेलिङतिरको मोमेन्टम कमजोर देखियो। चारवटै क्यान्डलहरू चाहिँ अप ट्रेन्डतिर लागेको देखिन्छ र यो जुन एमएसिडी रेखा छ यो रेखा पनि अब बुलिस ट्रेन्डमै छ, यो बेसलाइनभन्दा धेरै माथि छ र यसरी सेल सिग्नल दिएको यो रेखा फेरि बुलिस क्रसओभर गर्ने तयारीमा छ। त्यो हिसाबले पनि एउटा बुलिस सेन्टिमेन्ट यसमा बिस्तारै बन्दैछ र आरएसआई पनि स्ट्रङ बुलिस जोनमा 60मा प्रवेश गरिसकेको छ। यो स्टक पनि हेर्न सकिन्छ। अब हाइड्रोमा चाहिँ तत्कालको लागि हेर्न सकिने स्टक मैले देखेको चाहिँ यही नै हो। फन्डामेन्टली स्ट्रङ 100 प्लसको नेटवर्क भएको एउटा जिएलएच, अनि त्यसपछि गएर फन्डामेन्टली मिडियम टाइपको अलिकति 100भन्दा तलतिर 90को नेटवर्क भएको, इपिएस प्लसमा भएको र यतातिर किता हेर्दाखेरि पनि यो मिड क्यापवाला आज यसले बाई सिग्नल दिइसकेको छ। अन्तिम क्यान्डलले चाहिँ ग्रिन हिस्टोग्राम बनाइसकेको छ र यहाँनिर बुलिस क्रस ओभर गरेको छ एमएसिडी रेखाले। यतातिर 60मा प्रवेश गरेको छ। आरएसआई पनि स्ट्रङ बुलिस देखियो, नजिकै रेजिस्टेन्स चाहिँ छ तर एउटा रेजिस्टेन्स आज ब्रेकआउट दिएको छ यसले चाहिँ। सर्ट टाइम फ्रेममा हेरिरहेको छु मैले। 270मा क्लोजिङ दिएछ, तर सेन्टिमेन्ट चाहिँ यसको पनि बुलिस बन्दैछ। एउटा यो स्टक पनि हामीले हेर्न सक्छौँ। अर्को छ एनएचपिसी। एनएचपिसीमा हेर्दाखेरि यसको पनि अब अलिकति मिड क्यापवाला यो पनि 2 करोड 47 लाख पब्लिक सेयरको हिस्सा छ। यतातिर 96को नेटवर्क छ, इपिएस माइनसमा भए पनि 1भन्दा तलै छ। मिडियम खालको स्टक, त्यति एकदम स्ट्रङ टाइपको त छैन, तैपनि सस्तो मूल्यमा छ, 220को अराउन्डमा देखिन्छ। अब यसलाई पनि हामी हेर्न सक्छौँ भोलिको दिनमा चाहिँ अलिकति तलतिर सकेसम्म स्विङ लोमा 215को नजिकतिर पायो भने यतातिर 210देखि 15को एरिया हामी वाच लिस्टमा राख्न सक्छौँ अथवा वाच गर्न सक्छौँ। स्विङ लोमा तलतिर आउँदाखेरि आज अलिकति भोल्युम बढ्दो क्रममा छ, यो स्टक पनि हेर्न सकिन्छ। अर्को एमइएल पनि छ एउटा स्टक एमइएल। यसको चाहिँ सेन्टिमेन्ट त अब बिस्तारै पोजिटिभ भइरहेको अवस्था छ रहेछ होइन। अब आज अलिकति सेलिङ प्रेसर पनि आयो। अब यसलाई चाहिँ यो 315, मेन कुरा चाहिँ यहाँनिर 325मा एउटा रेजिस्टेन्स रहेछ, यो एरियालाई ब्रेकआउट दियो भने हेर्न सक्यो, तर फन्डामेन्टली राम्रो छैन। यो स्टकमा चाहिँ अलिकति अब मुभ हेरेर गर्न सकियो, लो क्याप स्टक हो तै पनि सस्तो मूल्यमा छ। यो स्टक चल्यो भने 325को ब्रेकआउट दियो भने त्यतातिर पनि हामीले हेर्न सकिन्छ। अर्को एउटा स्टक देखिरहेको छु मैले एमकेजेसी। यो एमकेजेसीको सेन्टिमेन्ट के छ भन्दा मूल्य त माथितिरै छ होइन, अहिले अलिकति नेगेटिभ चाहिँ देखिएको छ, तर के छ भन्दा लो क्याप स्टक 37,63,000 किता भएको, 104को नेटवर्थ, अनि गएर यतातिर इपिएस 5को भएको है, 500को हाराहारीमा छ। अलिकति तलतिर पाइन्छ भने लगभग 480, 470, 480तिर पाइन्छ भने अलिकति टाइट स्टप लस राखेर यसमा पनि हेर्न सकियो। तर अझै योभन्दा पनि बेटर चाहिँ मलाई के लाग्छ भन्दा 300को अराउन्डमा भएको कम्पनीहरू हेर्दा अझै बेटर होला जस्तो लाग्छ है मलाई चाहिँ। अर्को एउटा जिबिएल पनि छ होला, फन्डामेन्टली राम्रो भएको स्टक, कति मूल्यमा छ अहिले यो पनि हेरौँ। हाई क्याप स्टक चाहिँ हो यो होइन, 3 करोड 44 लाख किता रहेछ अनि 112को नेटवर्थ, इपिएस प्लस 10को छ। अब माथि जाने ठाउँ यसको पनि अझै पनि छ, योभन्दा तल झर्न मानिरहेको अवस्था छैन 457भन्दा। अब यो 450 नियरतिर कतै पाइन्छ भने चाहिँ यसलाई पनि इन्ट्रीको लागि हामी हेर्न सक्छौँ। यो पनि अब अलिकति फन्डामेन्टली राम्रो र अब यही रेन्जका स्टकहरू धेरै माथि गइसकेका छन्, अलिकति हाई क्याप पनि हो, तर अहिले हाई क्याप स्टकहरू नि चलिरहेका छन् हाइड्रोमा चाहिँ। त्यो हिसाबले चाहिँ अब 500भन्दा तल भएको स्टक फन्डामेन्टली राम्रो छ, अब माथि जाने सम्भावना पनि देखिन्छ। यो स्टकमा पनि यसो मोमेन्टम हेरेर एकदम सर्ट टर्मको लागि अब स्टप लस सेट गरेर चाहिँ यो स्टक पनि हेर्न सकिन्छ है। हाइड्रो पावरमा हेर्दाखेरि मैले यिनी स्टकहरू देखेको छु। यिनी मध्ये चाहिँ एकदम स्ट्रङ बुलिस सिग्नल भएको चाहिँ ऊर्जा, एनएचपिसी र जिएलएच चाहिँ देखिएको छ। अब आफूले थप एनालाइसिस गरेर किनबेचको डिसिजन लिनु होला है, यसैको आधारमा मात्रै किनबेच नगर्नु होला, सेयर बजार जोखिमको क्षेत्र हो। अब नर्मल्ली त्यही नै हो, सेन्टिमेन्ट हाइड्रोमै देखिएको छ। अब अरू सेक्टरहरूमा पनि त्यति सेन्टिमेन्ट नभएको चाहिँ होइन, तर अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ हाइड्रो पावरमै मोमेन्टम बनिरहेको छ। हाइड्रो पावर घट्दा पनि यसका हरेक स्टकहरू को चाहिँ एउटा फरक सेन्टिमेन्ट छ क्या, त्यो हिसाबले लगानीकर्तामा हाइड्रोप्रति चाहिँ एकदमै अब सेन्टिमेन्ट पोजिटिभ नै भइरहेको हुनाले होला सायद कुनै दिन पनि टप गेनरमा नपरेको हाइड्रो पावर छैन। सेन्टिमेन्ट चाहिँ हिजोको क्यान्डल ह्याङ्गिङ म्यान टाइपको थियो, अब यसलाई अप ट्रेन्ड नै मान्दाखेरि एउटा क्यान्डल मात्रै रेड बनेको थियो ह्याङ्गिङ म्यान टाइपको, तर अब यसले चाहिँ अब ह्यामर टाइपको बनाइदियो भनौँ न, इनभ्यालिड भयो। आजको क्यान्डल चाहिँ बुलिस मारामारी देखिन्छ, हिजोभन्दा भोल्युम बढेको छ, सेन्टिमेन्ट फेरि पनि पोजिटिभ देखियो। अब एउटा स्विङ अब यसको लगभग रेजिस्टेन्समै रहेछ अझै पनि। भोलिको दिनमा हेरौँ कस्तो सिनारी हुन्छ। यदि यसले चाहिँ लगभग 3682 अथवा 3700को एरियालाई यदि ब्रेकआउट दियो भने चाहिँ एउटा फेरि स्ट्रङ सेन्टिमेन्ट चाहिँ बन्छ यसको, लगभग 3930सम्मको पोजिटिभ सेन्टिमेन्ट बन्ने सम्भावना देखियो। हाइड्रो पावरमा सर्ट टाइम फ्रेममा हेर्दाखेरि के छ, रेजिस्टेन्सको नजिकमै छ होइन। अब आजको क्यान्डलमा फर्स्ट क्यान्डल बुलिस, सेकेन्ड र थर्ड क्यान्डल अलिकति बेरिस, फोर्थ क्यान्डल फेरि बुलिस बनेको छ, भोल्युम बढेको छ। सेन्टिमेन्ट चाहिँ यसमा पोजिटिभ नै देखिन्छ है अझै पनि। अब यिनी बढिसकेका सर्किट लागेका स्टकहरूमा हेर्नुभन्दा पनि अब बढ्न बाँकी भएका स्टकहरू हेरौँ। यसमा चाहिँ अझै पनि इन्ट्री गर्न मिल्ने त यो पिएमएचपिएल हिजो अस्तिसम्म हेरिरहेको थिएँ मैले। अब पिएमएचपिएल ठ्याक्कै वाच लिस्ट नै भनेर त दिएको थिएन। सेन्टिमेन्ट आज पोजिटिभ बनेको छ, रिस्क लिने हो भने भोलि अलिकति 330तिरको एरियामा आयो भने यो पनि हेर्न सकिन्छ है। अब अरू त मैले भनिहालेँ, यही नै हो स्टक वाइज मैले वाच लिस्टहरू पनि हिजो अस्ति भनिराखेकै छु होइन। अब तिनी स्टकहरू बिस्तारै हामीले हेर्न सकिने, अब आफूले वाच लिस्टमा राखेर मुभमेन्ट हेरेर कहिले यसको सेन्टिमेन्ट बन्छ त्यसपछि चाहिँ इन्ट्रीको लागि हेर्न सकिने स्टकहरू चाहिँ मैले भनिराखेकै थिएँ। अब आज पनि यो म्यानुफ्याक्चरिङ सेक्टरमा के छ, सेन्टिमेन्ट थोरै पोजिटिभ चाहिँ बन्यो, हिजोको क्लोजिङभन्दा माथि क्लोजिङ दिएको छ। क्यान्डल त अलिकति सेलिङ प्रेसरवाला क्यान्डल छ, तर सेन्टिमेन्ट बिस्तारै पोजिटिभ बन्न सक्ने सम्भावना देखिन्छ। यतातिर आरएसआई पनि 50 भन्दा माथि लागिसकेको छ, अनि गएर एमएसिडीले पनि हिस्टोग्रामहरू एकदमै मधुरो बनाउँदै छोटो हुँदै गइरहेको छ, सेलिङतिरको मोमेन्टम कमजोर देखिन्छ। यसमा चाहिँ त्यही हो, मेरो वाच लिस्टमा भएको धेरै जसो हुने गरेको जिसिआइएल, सोना अनि लङ टर्मको लागि शिवम र एचडिएल हो होइन। अब यिनी स्टकहरूको सेन्टिमेन्ट बिस्तारै पोजिटिभ बन्दैछ। फर्स्टमा जिसिआइएल नै हो। जिसिआइएल अब एउटा मुभ बनाइसक्यो, भोल्युम आज राम्रै छ होइन। सेन्टिमेन्ट चाहिँ भोल्युमको आधारमा हेर्ने हो भने पोजिटिभ नै देखियो। अब यसको ठ्याक्कै रेजिस्टेन्समा पुगेछ होइन, 530लाई ब्रेकआउट दियो भने 570तिर पुग्न सक्ने सम्भावना देखियो। धेरै माथि गइसकेको त छैन, अझै पनि यो 520-25तिरको एरियातिर भोलि अलिकति स्विङ लोमा तलतिर आउँछ भने चाहिँ इन्ट्रीको लागि रिस्क लिन अझै पनि सकिन्छ। यसमा सर्वोत्तम अलिकति माथिल्लो मूल्यमा भएको हुनाले सर्वोत्तममा चाहिँ भन्दा पनि सस्तो मूल्यतिर लागौँ भन्ने हिसाबले मैले सोना र जिसिआइएल हेर्ने गरेको, तर जिसिआइएल भन्दा सोना अलिकति कम बढेको रहेछ। यतातिर पनि हेर्न सकिन्छ 480तिरै फेरि एउटा रेजिस्टेन्स छ, त्योभन्दा माथि गयो भने लगभग 540तिरको टार्गेट चाहिँ हामी यसमा राख्न सक्छौँ। शिवम त लङ टर्मको लागि इन्ट्री गर्ने एरिया यही नै हो, 500को नजिकतिर बिस्तारै किता थप गर्न सकिन्छ यसमा चाहिँ। त्यही नै हो म्यानुफ्याक्चरको। अब अदर सेक्टरमा अब एनआरआइसी ग्रिन अलिअलि देखिएको छ, एनआरएम र एचआरएल यसमा अहिले हेर्न मिल्ने, तर तत्काल यसको पनि मुभमेन्ट खासै देखिएको छैन। लाइफ इन्सुरेन्समा आज अब जिएमएलआई, पिएमएलआई, एचएलआई, एएलआइसिएल अनि एसएनएलआई लगायतका कम्पनीहरू छन्। यसमा अब मैले वाच लिस्टमा हेर्ने गरेको कम्पनी चाहिँ पिएमएलआई, एसएनएलआई, आइएलआई, त्यसै गरी यो अलिकति हाई क्यापमा चाहिँ एचएलआई, एसआरएलआई र एसएलआइसी यिनी स्टकहरू हेर्न सकिन्छ है। सिएलआई पनि छ वाच लिस्टमा राख्न मिल्ने स्टक। त्यसपछि अब इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएल पी मैले हेरिरहेको छु। अब आज एचआइडिसिएलले अलिकति ग्रिन सिग्नल चाहिँ दिएको छ, खोइ त आज त त्यो देखिँदैन त। एचआइडिसिएल र निफ्रामा कुनै हेर्न सक्यो। त्यसपछि अलिकति कम कितामा चाहिँ हाथवे अझै पनि हेर्न सकिन्छ। ब्याङ्किङमा चाहिँ मैले हेरेको एमबिएल, सानिमा, अनि त्यसै गरी अलिकति हाई क्यापमा सस्तो मूल्यमा लक्ष्मी सनराइज अनि गएर ग्लोबल आइएमई पनि हेर्न सकिन्छ। तिनीमध्ये चाहिँ आज टप गेनरमा परेका चाहिँ लक्ष्मी सनराइज, सानिमा रहेछन्। एमबिएल पनि हेर्न सकिन्छ र अलिकति फन्डामेन्टल स्ट्रङमा लो क्याप हेर्ने हो भने एसबिआई पनि हेर्न सकिन्छ। यिनी स्टकहरू वाचलिस्टमा राखेर बिस्तारै किता एड गर्न चाहिँ सकिन्छ। ब्याङ्किङ सेक्टर अब सपोर्टको एरियामै छ, योभन्दा तल नझर्ला, यतै कतैबाट फर्किन सक्ने सम्भावना चाहिँ छ। असार महिना आज 4 गते गइसक्यो। अब चाहिँ यो असार महिनापछि त बिस्तारै कम्पनीहरूको रिपोर्टको आधारमा पनि ब्याङ्कले एउटा मुभ चाहिँ लिन्छ होला जस्तो लाग्छ मलाई। यिनी स्टकहरू हेर्न सकिन्छ। ट्रेडिङमा बिबिसी र एसटिसी अब खासै इन्ट्री लिने स्टकहरू खासै छैनन्। फाइनान्समा अझै पनि सेन्टिमेन्ट नेगेटिभ देखिएको छ, इन्ट्रीको लागि हतार नगरौँ, तर मुभ आउन सक्छ, बिस्तारै आफूले स्टकहरू चाहिँ वाच लिस्टमा राख्दै गर्न मिल्छ। अब यसमा चाहिँ एमपिएफएल, पिएफएल मैले चाहिँ कसरी हेरेको भन्दा फन्डामेन्टल स्ट्रङमा अलिकति लो क्यापवाला चाहिँ एमपिएफएल, त्यसपछि चाहिँ अरू फन्डामेन्टल विक मध्ये सस्तो प्राइसमा चाहिँ पिएफएल। जस्ट ट्रेडको लागि राम्रो फन्डामेन्टल छैन तर ट्रेडको लागि हेर्न सकिन्छ। अनि त्यसै गरी अब प्रोफाइल जिएमएफआइएल पनि हेर्न सकिन्छ, सस्तो प्राइसमै छ होइन, यिनी स्टक पनि हेर्न सकियो। त्यो बाहेक अब एकदमै रिस्की स्टकमा लाग्छु भन्ने हो भने अब एसएफसिएल पनि छँदैछ, तर एकदमै रिस्की छ स्टक चाहिँ। माइक्रो फाइनेन्सतिर पनि अब हामीले लगभग पोजिटिभ हुन हुन लागेको चाहिँ छ। क्यान्डलहरू हरेक दिनको माथि माथि क्लोजिङ दिएको छ, डोजी क्यान्डल बन्दै गएको छ, स्ट्रङ सिग्नल छैन तर बिस्तारै बढ्ने कोसिस चाहिँ गरिरहेको छ। अब आज मेरो माइक्रो फाइनेन्स बढेछ, जनउत्थान सामुदायिक बढेछ, त्यसै गरी एमएसएलबी बढेछ होइन। अब सेन्टिमेन्ट चाहिँ पोजिटिभ बन्दैछ। यसमा चाहिँ मलाई वाचलिस्टमा राख्न मिल्ने स्टक एउटा अब यो मेरो माइक्रो फाइनेन्स पनि थियो होइन, एमएसएलबी पनि मिल्छ। यो 1700-1800 पुगेको स्टक लो क्याप पनि हो, झन्डै 9 लाख किता छ, अनि गएर अहिले 1200मा झरिसकेको छ होइन। यो स्टक पनि हेर्न सकिन्छ। अर्को चाहिँ केएमसिडिबी, एसिएल, बिएसएल मध्ये चाहिँ एउटा हेर्न सकिन्छ, उस्तै उस्तै कम्पनी हो। त्यसपछि गएर अब यो एमएसएलबीको हेर्दा अब बिस्तारै पोजिटिभ बन्न खोजिरहेको छ है। अनि समता हेर्न सकिन्छ। त्यसपछि अलिकति ट्रेडको लागि हेर्दाखेरि चाहिँ नाडेप पनि हेर्न सकिन्छ, लो क्यापमा सस्तो प्राइस छ। अनि एमएलबिबिएल, एमएसएलबी लगायतका कम्पनी, एचएलबिएसएल, यिनी कम्पनीहरू चाहिँ अलिकति हेर्न सकिन्छ यो ट्रेडको लागि, अथवा फन्डामेन्टली स्ट्रङ छन् भने लङ टर्मको लागि पनि हेर्न सकियो, होइन भने चाहिँ केही समय ट्रेड गर्नको लागि हेर्न सकिन्छ। एनएमएलबिबिएल पनि सस्तोमा छ, अलिकति मिड क्याप स्टक चाहिँ हो, तर एउटा मुभ चाहिँ दिन सक्छ त्यो स्टक। त्यसपछि अब एसएलबिबिएल मैले भनिहालेँ। लङ टर्मको लागि चाहिँ सिबिबिएल, डिडिबिएल, एसकेबिबिएल हेर्न सकिन्छ है। अब यसमा पनि धेरै छन् स्टकहरू। आरएसटिसी पनि ठिकै छ, बेला बेला मुभ आउने गरेको स्टक, यिनी चाहिँ हेर्न सकिन्छ। अझै पनि यो बाहेक अरू पनि छन् आफूलाई मनपर्ने स्टकहरू, अलिकति फन्डामेन्टली हेरेर इपिएस प्लसमा भएको राम्रो फन्डामेन्टल भएको हेरेर लिन सकियो। यतातिर नन लाइफमा आज सेन्टिमेन्ट नेगेटिभ बन्यो। अब यो पनि बटमको एरियातिरै छ, सिनारी अझै पनि नेगेटिभ भइसकेको छ, तर यसमा वाच लिस्टमा राख्ने स्टकहरू भनेको आइजिआई, एचइआई, त्यसै गरी युआइएल र एसजिआइसीमा एउटा हेर्दा नि भयो सस्तो सस्तो स्टक, एनएलजी, अनि यसमा अरू यिनै स्टकहरू हेर्न सकिन्छ अलिकति सस्तो मूल्यवाला है। अनि त्यसपछि अब होटलमा अलिकति सेन्टिमेन्ट नेगेटिभ बन्यो। सिटी र ओएचएल वाच लिस्टमा राख्न मिल्ने स्टक, सिटी भनेको मैले 80% राइट सेयर आउनेवाला छ, त्यो हिसाबले चाहिँ मुभ देला भनेर पनि यसलाई मैले वाच लिस्टमा राखेको छु। र फन्डामेन्टल स्टक मध्ये ओएचएल सेन्टिमेन्ट नेगेटिभ छ, अहिले इन्ट्रीको लागि हतार नगरौँ। र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ आज एलबिबिएल, एमएलबिएल, एनएबिबिसी बढेको छ। यसमा चाहिँ मेरो वाच लिस्ट भनेको एलबिबिएल, एमएलबिएल, केएसबिबिएल अनि एमडिबी अलिकति लो क्यापमा एनी स्टक हेर्न सक्यो। लगभग सेक्टर वाइज एनालाइसिस यही नै हो। सेन्टिमेन्ट अझै पनि नेगेटिभ छ, डेभलपमेन्ट ब्याङ्कमा पनि त्यति धेरै इन्ट्रीको लागि हतार गरिहाल्ने अवस्था चाहिँ छैन, अझै तल आउने सम्भावना चाहिँ देखिन्छ। तर स्टक वाइज हेरेर बटममा भएका स्टकहरू आफूलाई मनपर्ने स्टकहरू चाहिँ फेरि पनि लिन सकिन्छ, थोरै थोरै किता पार्सियल्ली इन्ट्री गर्न चाहिँ सकिन्छ। समग्रमा यही नै हो, बजारलाई त्यति धेरै विश्लेषण गर्नुपर्ने केही पनि छैन। बजार साइडवेजमा छ, यता माथि 2660 62को लेभल, तलतिर चाहिँ 2650को लेभल, योभन्दा बजार चाहिँ तलमाथि सर्न मानिरहेको अवस्था छैन। अब यो एरियामा कति दिन साइडवेज हुन्छ त्यो भन्न सकिने अवस्था चाहिँ छैन। जबसम्म बजारले 2600लाई ब्रेकडाउन दिँदैन तबसम्म चाहिँ हामी आत्तिनुपर्ने अवस्था छैन। र एकदम एग्रेसिभली इन्ट्री गर्नको लागि जबसम्म बजारले 2690को एरियालाई ब्रेकआउट दिँदैन त्यो बेलासम्म चाहिँ हामी क्यापिटल लगानी गर्दा पनि पार्सियल्ली इन्ट्री गर्दै गरौँ। आखिरी बजार साइडवेजमै छ, बजारले एउटा कन्फर्मेसन पछि दिएपछि मात्रै हामी एग्रेसिभली इन्ट्री गर्दाखेरि राम्रो होला। मेरो आफ्नो सल्लाह हो होइन, डिसिजन चाहिँ आफ्नो तरिकाले गर्नुहोला। अब मैले हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई लिन्छु। देवचन्द्र सरले क्रेस्ट ओएमपिएलको बाइजोन हेरिदिनु न भन्नुहुन्छ। अब यिनी स्टकहरूको बाइजोन भन्नै सकिने अवस्था छैन क्या सर, सेन्टिमेन्ट नेगेटिभ बनिरहेको छ, आइपिओबाट आएको स्टक धेरै माथि पुगिसकेको छ, अहिले पनि 100 रुपियाँको स्टक 1400मा छ होइन, सेन्टिमेन्ट अझै पनि पोजिटिभ बन्न सकेको छैन। बाइजोन अलिकति वेट गरौँ, जे होस् कम्तीमा पनि एक दिन ग्रिन क्यान्डल बन्नु पऱ्यो, भल्युम बढ्नु पऱ्यो, त्यो हिसाबले चाहिँ इन्ट्रीको लागि हेरौँ होला। अहिले सेन्टिमेन्ट बनिसकेको छैन है। ओएमपिएलको पनि सेम केस छ र यतातिर क्रेस्टको पनि सेम केस छ सर। कम्तीमा पनि भोल्युमसहित भोल्युम बढेर यहाँनिर ग्रिन क्यान्डल बन्यो भने त्यसपछि चाहिँ हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। तमुरको हेरिदिनु न भन्नुहुन्छ राजेन्द्र सरले, तमुर हेरौँ। तमुरको चाहिँ अहिले अब सेन्टिमेन्ट आजको अलिकति नेगेटिभ चाहिँ देखियो। मैले 1 our time फ्रेममा हेरेको छु। आजको सेन्टिमेन्ट सेलिङ 3 दिनदेखि सेलिङ प्रेसर आइरहेको छ, अझै पनि सेन्टिमेन्ट चाहिँ नेगेटिभ देखियो है। यसमा चाहिँ अझै तल आउने सम्भावना चाहिँ देखिन्छ, लगभग 500को नजिकतिर आउन सक्छ यो चाहिँ। 580देखि 400, सरी 500देखि 480सम्म आउन सक्ने सम्भावना देखियो। इन्ट्रीको लागि चाहिँ हतार नगर्नु छ भने चाहिँ अब हिजोको क्यान्डल पछि नै हजुरले आजको स्विङ हाईमा बेच्नुपर्ने थियो है, अब बेच्नु भएन, ठिकै छ। भोलिको स्विङ हाईमा माथि जाने कोसिस गर्यो, पुल ब्याक जस्तो गर्यो भने चाहिँ बिस्तारै पार्सियल्ली एक्जिट गरेर अलि तल आउँदा इन्ट्री गर्न पनि सक्नुहुन्छ है त। रुद्र सर, पूर्ण सरले गुड एनालाइसिस सिस्टर भन्नुहुन्छ, धन्यवाद हजुरहरूलाई। ऋषि सरले एनजिपिएल सिस भन्नुहुन्छ, एनजिपिएलको के छ हेरौँ। एनजिपिएल यसमा अहिले के छ, पछिल्लो समय सेलिङ प्रेसर पो आएको छ कि जस्तो लागिरहेको थियो है। अब एउटा रेजिस्टेन्स फेस गरेर सेलिङ प्रेसर छ, अब घट्दै गर्दा भोल्युम खासै छैन होइन, अलिकति इन्डिसिजन छ सर एनजिपिएलको। यो चाहिँ लगभग यो 400 भन्दा तल नलागेसम्म चाहिँ नडराउनु, 400 भन्दा तल लाग्यो भने चाहिँ पार्सियल्ली बुक गरेर निस्किँदा पनि हुन्छ, होइन भने चाहिँ यो एरियामा अहिले बाई सेलको डिसिजन केही पनि नगरौँ है त, बजार साइडवेजमा छ। विष्णु सरले प्रोफाइल भर्सेस पिएफएल भन्नुहुन्छ। अब फाइनेन्समा दुइटै उस्तै उस्तै टाइपको छन् सर, एकदमै फन्डामेन्टल्ली राम्रो छैन है कुनै पनि। प्रोफाइलको अवस्था पनि अहिले हेर्दाखेरि रिपोर्ट राम्रो छैन, नेटवर्क चाहिँ अलिकति बढी छ भन्ने मात्रै हो, इपिएस 14को अनि यता डिपिएस -52को छ, त्यति धेरै राम्रो छैन। 487मा सेन्टिमेन्ट नेगेटिभ छ। अनि पिएफएल हेरौँ है त, पिएफएल 404मा छ, यसको पनि सेन्टिमेन्ट उस्तै हो, 48को नेटवर्थ अनि गरी इपिएस +8को, डिपिएस चाहिँ -14को छ। त्यही नै हो, अब सस्तोको हिसाबले यो दुइटै फन्डामेन्टली स्ट्रङ छैनन्। अब मैले के को आधारमा पिएफएल भनेको छु भन्दाखेरि सस्तोको आधारमा है त। सस्तो मूल्य यो जस्तो ट्रेड गर्नेहरूलाई चाहिँ के हुन्छ भन्दा फन्डामेन्टली चाहिँदैन कि सेन्टिमेन्ट मात्रै हेर्ने हो होइन, सेन्टिमेन्ट हेरेर अनि ट्रेड गर्ने हुन्छ। त्यो हिसाबले चाहिँ यसमा ट्रेड गर्नको लागि सस्तो मूल्यको कम्पनी चाहिँ छिटो बढ्न सक्ने सम्भावना रहन्छ। दुइटैको फन्डामेन्टल राम्रो छैन, त्यो हिसाबले चाहिँ मैले पिएफएल हेरेको छु। तर प्रोफाइल र यो सेम हो, हजुरलाई दुइटामा जुन मनपर्छ त्यो हेर्न सक्नुहुन्छ है त। यो केपिसिएलको बोनस कहिले आउला, लामो समय भयो भन्नुहुन्छ विष्णु सरले। अब आउला सर है, अब कुनै कुनै कम्पनीको छिटै आउँछ, कुनै कुनै कम्पनीको अलिकति ढिलो आउँछ। अब मेन कुरा अब यसको एजिएम भएको छ कि छैन त्यो हेर्नुपर्छ है, अनि एजिएम भइसकेपछि बिस्तारै आउँछ, नआत्तिनु भयो हुन्छ। बोनस आउनलाई कुनै कुनै कम्पनीको अलिकति टाइम नै लाग्ने हुन्छ कि प्रायः जसो। योगेन्द्र सर, हाम्रो फुर्स्याङबो सर होइन, सबै सरले चाहिँ मलाई लभ रियाक्ट पठाउनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। मिलन सरले हेलो म्याम, सिएलआई बाई गर्दा कस्तो हुन्छ एनालाइसिस गरिदिनु न प्लिज, अनि कतिसम्म बाई गर्दा हुन्छ लङ टर्मको लागि भन्नुहुन्छ। सिएलआई ठिक छ सर, वाच लिस्टमा राख्न मिल्ने स्टक हो। सिएलआईको बाई रेन्ज भनेको लगभग यही नै हो, अब 460तिरबाट इन्ट्री गर्न सुरु गर्ने, त्योभन्दा तल आउँछ भने अब अलिकति 450, योभन्दा धेरै तल नआउला, 450-60को एरियातिर चाहिँ हेर्न सक्नुभयो इन्ट्रीको लागि। अब फन्डामेन्टली राम्रो छन् यो लाइफ नन लाइफ इन्सुरेन्सका जुनसुकै स्टक हेर्दाखेरि पनि लिन ल्याउ ल्याउ जस्तो खालको रेन्जमा छन्। 1 करोड 50 लाख पब्लिक सेयरको हिस्सा हो, यतातिर 146को नेटवर्थ, इपिएस +9को छ। अब बटमको एरियामै छ, बिस्तारै पार्सियल्ली इन्ट्री गर्न सक्नुहुन्छ। योभन्दा तल नजाला, 460देखि अब इन्ट्रीको लागि हेर्न सकियो, बढी झऱ्यो भने 450, अब यसो हेरेर 20-30% अब इन्ट्री गर्दै गर्नु न, त्यो गऱ्यो भने मिड टर्म लङ टर्मको लागि ठिकै मूल्य हुनसक्छ है यो बेला चाहिँ। मैले चाहिँ आज ब्रोकर होल्डिङ हेरेको छैन, अब डिटेल एनालाइसिसको लागि बेलुका फेरि लाइभ बसौँ हामी 8 बजेपछि, त्यो बेला पनि हजुरहरू जोडिन सक्नुहुन्छ। यो कतिसम्म बाई गर्ने भन्नुभयो, मैले भनिहालेँ है। रोमियो सरले यो गुड एनालाइसिस Thank you ma'am, please make अब यस्तै खालको भिडियोहरू बनाउनु भन्नुभएको छ होइन। मैले पहिला हाइड्रो पावर सेक्टरमा वाच लिस्ट कम्पनीहरू भनेर लिएर आएको थिएँ। यो भिडियोमा गएर उहाँले चाहिँ यस्तो राम्रो कमेन्ट गर्नुभएको छ। मैले नर्मल्ली चाहिँ अब होइन यतातिर आजभोलि चाहिँ डेली भिडियोमै वाच लिस्ट कम्पनीहरू मैले यतातिर भनिरहने भावनाले चाहिँ मैले यस्तो इन्डिभिजुअल भिडियो चाहिँ बनाएको छैन होइन। सेक्टर वाइज सर हजुरको सल्लाहलाई मनन गर्दै म फेरि अब यो यस्तो किसिमको भिडियोलाई चाहिँ कन्टिन्युटी दिने प्रयास गर्नेछु। हजुरले मिठो कमेन्ट गर्नुभयो, मलाई सुझाव सल्लाहसहितको कमेन्ट, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो डुमिराज सरले चाहिँ केएसबिबिएल र सानिमामा कुन लिँदा बेस्ट होला भन्नुहुन्छ। मैले दुइटै वाच लिस्टमा राखेको स्टक सर, कस्तो अप्ठ्यारो क्वेसन सोध्नुभयो। दुइटै मैले हेरिरहेको छु होइन, दुइटै वाच लिस्टमा छ। केएसबिबिएल पनि फन्डामेन्टली राम्रो अनि गएर अलिकति लो क्याप मध्येको स्टक हो। हेरौँ अब यसको फन्डामेन्टली 1 करोड 72 लाख किता छ। यतातिर फन्डामेन्टली चाहिँ 163को नेटवर्थ, 18को इपिएस अनि 4को एनपिएल छ केएसबिबिएलमा। अहिले यसको बजार मूल्य छ 446। त्यसपछि अर्को चाहिँ सानिमा हेरौँ है त। यसको पनि 16को इपिएस, डिपिएस 18कै छ, 163को नेटवर्थ, एनपिएल 3को छ। यतातिर किता 6 करोड किता छ है। अब सानिमाको अलिकति किता धेरै छ, केएसबिबिएलको थोरै छ। त्यो हिसाबले चाहिँ मूल्य पनि माथि छ सनलाई केएसबिबिएल र सानिमा। अब सस्तो मूल्यको खोज्नुहुन्छ भने सानिमा हेर्नुहोस्। अब होइन अलिकति महँगो भए पनि म चाहिँ अलिकति छिटै मुभ आउन सक्ने सम्भावना मात्रै है, सम्भावना भएको स्टकतिर जान्छु भन्नुहुन्छ भने केएसबिबिएल हेर्नु। मैले चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट यो दुइटै स्टक चाहिँ मेरो वाच लिस्टमा छ है त। देवचन्द्र सरले म्याम एसएसएचएल फन्डामेन्टल राम्रो छैन भन्नुभयो, तर पनि पिएफएल पनि फन्डामेन्टल राम्रो छैन, हजुर म वाच गरिरहेको छु भन्नुभयो। राष्ट्र ब्याङ्कले कर्णाली जस्तै पिएफएललाई गर्न लागि भन्नुभएको छ। भनिरहेको छ नि सर, म चाहिँ फन्डामेन्टली राम्रो छैन, टाइटली स्टप लस राखेर अनि चाहिँ हजुरहरूले ट्रेड गर्न सक्नुहुन्छ भनेको मैले रिजन भनिराखेको छु। यो फन्डामेन्टली राम्रो भएर होइन, नेटवर्थ जम्मा 48 रुपियाँको छ, तर एनपिएल त उसको चाहिँ 40% 50% छैन, एनपिएल 7मा छ अनि गएर यतातिर इपिएस प्लसमा आइरहेको छ होइन, डिपिएस -14 छ। नेटवर्कको हिसाबले कमजोर कम्पनी हो, तर चाहिँ त्यो जतिको खराब अहिले रिपोर्ट हेर्दा देखिरहेको छैन। त्यो हिसाबले चाहिँ मैले एकदम टाइटली स्टप लस राखेर यसमा ट्रेड गर्न सकिन्छ भनेको हो होइन। लगभग 380तिरकै स्टप लस राख्नुपर्छ, योभन्दा तल गयो भने यसबाट निस्किने गरी। सस्तो कम्पनी चल्ने भावनाले फाइनेन्समा चाहिँ लो क्याप स्टकहरू छन्, त्यो हिसाबले यतातिर जो आउँछन् त्यो ट्रेडरहरू मात्र आउने गर्छन्। ट्रेडरहरूले चाहिँ कुनै पनि फन्डामेन्टल हेर्दैनन्, फन्डा मात्रै हेर्ने गर्छन्, कुन चाहिँ कम्पनी उचाल्न सकिन्छ भन्ने हिसाबले। त्यो कारणले गर्दाखेरि चाहिँ मैले पिएफएललाई हेरेको हो। तर स्ट्रङ कम्पनी हेर्नुहुन्छ भने एमपिएफएलतिर जान सक्नुहुन्छ है त। एमपिएफएल, आइसिएफसी, एसआइएफसी तिनी स्टकतिर हेर्न सक्नुहुन्छ। नारायण सरले म्याम जिएलएच 265मा बाई गरियो, यसको टार्गेट र स्टप लस हेरिदिनु न भन्नुहुन्छ। जिएलएच अरू चाहिँ छिट्टै मुभ दियो होइन, मैले दिएको वाच लिस्टमा जस्तै युएनएचपिएल अनि एसएचएल, एसपिडिएल लगायतका कम्पनीहरूले चाहिँ छिट्टै मुभ दिएको थियो, तर यो जिएलएच बढ्न सकिरहेको अवस्था छैन। यसमा चाहिँ कस्तो थियो भन्दा प्लेयर खासै नभएको अवस्था हो, सेन्टिमेन्ट अलिकति इन्डिसिजन टाइपको, बायर पनि हुने सेलर पनि हुने, नर्मल्ली किताहरू चाहिँ अकुमुलेसन हुने, अलिकति बायरले जित्ने, थोरै थोरै माथि गएर आइरहेको अवस्था। हिजो सेलिङ प्रेसर आयो, तर आज अलिकति फेरि ग्रिन बनेको छ, 4 अङ्कको मूल्य वृद्धि। यो फन्डामेन्टल भएको स्टक 1 करोड 80 लाख मिड क्यापवाला अनि यतातिर 108को नेटवर्थ अनि गएर इपिएस प्लस 1को छ। यो फन्डामेन्टल भएको स्टक यति सस्तोमा छ, त्यो हिसाबले चाहिँ यसको मुभ आउनुपर्ने हो। अब अलिकति बढिसकेपछि यो एरियातिर प्रफिट बुक हुनु सामान्य पनि हो। लगभग 240तिर किन्नेले 270तिर 30 रुपियाँ फाइदा खाएर त बेच्न पाउनु पऱ्यो नि त। ट्रेडरहरूको धर्म नै त्यही हो, 10-20 रुपियाँ आएपछि चाहिँ बेचिहाल्ने होइन, त्यो सिनारियो चाहिँ छ बजारमा। त्यो हिसाबले यसमा सेलिङ प्रेसर आएको हो। आज फेरि पोजिटिभ सेन्टिमेन्ट बनेको छ, यदि घट्यो भने पनि फेरि थप्न मिल्छ, फन्डामेन्टली राम्रो छ, यसको फेरि पनि दिन आउँछ जस्तो लाग्छ मलाई। मिड क्यापवाला स्टक हो, अरू सबै माथि गइसकेपछि त बढ्ने भनेको यस्तै स्टकहरू नै हुन्, तर 100 प्लस नेटवर्थ भएको स्टकमा डराउनु पर्दैन, एउटा मुभ आइहाल्छ। 280तिरै यसको रेजिस्टेन्स देखिन्छ लगभग 300। मलाई लाग्छ यो कतिसम्म टार्गेट राख्न सकिन्छ हेरौँ ल। यसको टार्गेट भनेको लगभग 330तिरको राख्न सकिन्छ है त सर्ट टर्ममा।
300तिरको स्टप लस चाहिँ अब यो 230तिरको एरिया छ स्टप लस भनेको, स्ट्रङ सपोर्टको एरिया त कुर्नै पर्यो। अहिलेको मेन कुरा भनेको अब लगभग 240तिर स्टप लस राखेर अहिले पछिल्लो समयको लो बिन्दु 240लाई हेरेर अनि इन्ट्री गर्न सकिन्छ। सकेसम्म लोमा इन्ट्री गर्ने एरिया चाहिँ 240तिरै थियो है। अब 240तिर हामीले इन्ट्री गर्न सकेन, लगभग 250देखि 60को एरियातिर इन्ट्रीको लागि हेर्नु होला, धेरै माथि नजानु होला। यहाँनिर रेजिस्टेन्स छ, यो एरियातिर कस्तो रियाक्सन गर्छ त्यो हेर्नुपर्ने हुन्छ। 240 यसको चाहिँ स्टप लस राखेर हेर्न सक्नुहुन्छ, 330तिरको टार्गेट राख्न सकिन्छ है त। हवस् त, लगभग अब हजुरहरूको कमेन्टलाई पनि मैले सकिसकेको छु। अब यो भिडियो चाहिँ म हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस गरेको छैन। यदि यिनी मैले हेरिरहेका स्टकमध्ये हजुरलाई कुनै राम्रो लाग्छ भने आफूले थप अध्ययन गर्नको लागि चाहिँ सजिलो होस् भन्ने उद्देश्यले मैले यहाँ भनिरहेको छु। जस्तै वाच लिस्ट मैले सेक्टर वाइज यिनी यिनी स्टकहरू हेर्न मिल्छ भन्दै गर्दाखेरि तिनी स्टक मैले किनेर होइन कि म पनि सबै स्टक किन्न सक्ने क्षमताको लगानीकर्ता त होइन, मैले एक दुईवटा किनेको हुनसक्छु तर सबै त किनेको हुँदिनँ। त्यो हिसाबले चाहिँ मसँग भएर होइन, जस्तै जुन चाहिँको सेटअप अलिकति राम्रो बन्दैछ अथवा जुन चाहिँ सपोर्टमा छ, घटेर बसिरहेको छ, जुनमा चाहिँ अब मुभ आउने सम्भावना देखिन्छ, त्यो हिसाबले चाहिँ मैले आफ्नो तरिकाले मेरो स्ट्राटेजी अनुसार अध्ययन गरेको हो होइन। हजुरहरूको स्ट्राटेजी अनुसार फरक हुनसक्छ। यसले मैले यहाँनिर वाच लिस्ट दिँदै गर्दा हजुरहरूलाई के सहयोग हुनसक्छ भन्दाखेरि हजुरहरूले सबै सेक्टरको सबै स्टकहरू खोजिरहनको लागि टाइम खर्च गर्नु परेन। ती स्टकमा चाहिँ हेरेर हजुरले केही बेटर लाग्छ भने आफ्नो तरिकाले फेरि एनालाइसिस गरेर त्यो स्टकमा चाहिँ केही अध्ययन गर्न सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ मैले भनिरहेको छु। तर यसैलाई आधार बनाएर किनबेचको डिसिजन चाहिँ नलिनु होला। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।